एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बाराको उदयमान बजार सिमरामा 5 रुपैयाँ शुल्कमा दक्ष चिकित्सकबाट उपचार हुन थालेको छ। जितपुर सिमरा उपनगरपालिका वडा नम्बर 2 सिमरा स्थित प्राथमिक स्वास्थ्य केन्द्रले प्रति व्यक्ति 5 रुपैयाँका दक्ष चिकित्सकबाट उपचार थालेको हो। नागरिकको अधिकारको सुलभ उपचार भन्दै पीएससीले दक्ष चिकित्सकबाट उपचार थालेपछि नजिकै रहेको निजी अस्पतालहरूको बिरामी समेत सिमरा पीएससीमा आउन थालेका छन्। सरकारी स्वामित्वको केन्द्रमा अपनत्व बढोस् भनेर सबै संकेत गर्दै व्यवस्थापन समितिले 5 रुपैयाँ शुल्क तोकेको हो। जटिल र असाध्यै रोगका बिरामी बाहेक अन्य सेवाग्राहीले केन्द्रमा सेवा लिन उपस्थिति बाक्लो बनाएपछि निजी अस्पतालहरूले समेत शुल्क घटाउन थालेका छन्।
राष्ट्रिय सभा निर्वाचनका लागि 5 नम्बर प्रदेशको निर्वाचन दाङको कर्मचारी मिलन केन्द्रमा हुने भएको छ। घोराईमा रहेको निर्वाचन अधिकृतको कार्यालय नजिकै रहेको कर्मचारी मिलन केन्द्रको प्रांगणमा निर्वाचन हुने निर्वाचन अधिकृत हेमन्त रावलले जानकारी दिए। 5 नम्बर प्रदेशको निर्वाचन दाङमा गर्ने निर्वाचन कार्यालयको कार्यक्रम अनुसार निर्वाचनको तालिका अनुसार काम गरिरहेको र माघ 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म घोराईको कर्मचारी मिलन केन्द्रमा हुने निर्वाचन अधिकृत रावलको भनाइ छ। जसका लागि प्रदेश सांसद र स्थानीय तहका प्रमुख उपप्रमुखका लागि छुट्टा छुट्टै गरी दुईवटा निर्वाचन केन्द्र रहने उनले जानकारी दिए।
निर्माण गर्न लागि वीरगञ्ज कलैया बरियापुर हुलाकी सड़क खण्डलाई फराकिलो गरी निर्माण गर्नको लागि सड़कको सीमाङ्कन गरिएको छ। सो सड़क खण्डलाई 30 मिटरमा नै निर्माण गर्नका लागि जनप्रतिनिधि, स्थानीय सुरक्षा निकायका प्रमुख र हुलाकी राजमार्ग आयोजनाका अधिकारीहरूले सड़कको सीमाङ्कन गरेका हुन्। कलैया वीरगञ्ज हुलाकी राजमार्गको मध्य भागबाट दायाँ बायाँ गरी 15-15 मिटर सड़क विस्तार गरी निर्माण गर्नका लागि कलैयादेखि गण्डकसम्म सीमाङ्कन गरिएको बताइएको छ। कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राय यादव, प्रतिनिधि सभा सदस्य रामबाबु यादव, राम एकवाल मिया, प्रदेश सभा सदस्य पारस शाह, ज्वाला शाह, बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धर, प्रहरी उपरीक्षक राजकुमार बैदवार, सीमा सुरक्षा बल बाराका प्रमुख बेनु पाठक, हुलाकी राजमार्ग आयोजना प्रमुख अनुठालाल पटेल, नागरिक समाज बाराका अध्यक्ष उमेशलाल दास, बारा उद्योग वाणिज्य संघका महासचिव जयप्रकाश शाह लगायतको टोलीले सड़कको सीमाङ्कन गरेका छन्।
3 नम्बर प्रदेशको माघ 18 गते हुने प्रदेश सभाको बैठकका लागि सचिवालय निर्माण तथा व्यवस्थापन कार्य सुरु भएको छ। सरकारले प्रदेश राजधानीको संरचना निर्माणका लागि 7 करोड़ 50 लाख रुपियाँ विनियोजन गरेपछि अहिलेका भौतिक संरचनालाई प्रदेश राजधानीको स्वरूपमा ढाल्ने काम सुरु भएको छ। तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालयको भवनमा बनाइएको प्रदेश सभाको सचिवालय र सभा हलको मर्मत तथा सभा सञ्चालनको लागि आवश्यक रङरोगन र फर्निचर निर्माण सुरु भएको छ। प्रदेश सभा कक्ष र अन्य व्यवस्थापनको लागि सोमबार संघीय सचिवालयबाट उपसचिव नेतृत्वको टोली हेटौँडा आइपुगेको छ।
युथ फर सोसियल डेभलपमेन्ट नामक गैर सरकारी संस्थाको आयोजनामा 9 दिने फुड फेस्टिभल सञ्चालन हुन लागेको छ। फुड फेस्टिभल सञ्चालन गरिने विषयमा इटहरीमा पत्रकार सम्मेलन गरी थारू, नेवारी, गुरुङ, माझी, थकाली, मारवाडी, शेर्पा जातिको मौलिक परिकारका साथै ढिँडो, गुन्द्रुक, सिनो लगायतका करिब 50 किसिमका परिकारहरू राखिने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा संस्थाका अध्यक्ष मनोज भुजेलले फुड फेस्टिभलमा Indian, Chinese, American, Italian, Korean, Mexican र इजरायली परिकारहरूको स्वाद समेत लिन सकिने जानकारी गराएको छ। सो फेस्टिभलमा विभिन्न स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति समेत समावेश गरिने बताइएको छ। होटल व्यवसायी संघ इटहरीको संयोजन तथा नेपाल पर्यटन बोर्ड र इटहरी उपमहानगरपालिका प्रवर्धक रहेको सो फुड फेस्टिभलको अनुमानित लागत 17 लाख र 80 लाखको कारोबार हुने आयोजक संस्थाले अनुमान गरेको छ।
मोरङको रंगेली नगरपालिका क्षेत्रभित्र रहेका 33 विद्यालयका कर्मचारीहरूले नगरपालिकालाई ज्ञापन पत्र बुझाएका छन्। सामुदायिक विद्यालयका कर्मचारीहरूले रंगेली नगरपालिकाका प्रमुख दिलीप बगडिया, कार्यकारी अधिकृत लक्ष्मी प्रसाद रेग्मी, वडा अध्यक्ष रामचन्द्र मण्डल, रूपेश शाह लगायतलाई सामूहिक रूपमा ज्ञापन पत्र हस्तान्तरण गरेका छन्। रंगेली नगरपालिका भित्र रहेका विद्यालयका कर्मचारीहरू अहिलेसम्म पनि न्यून तलबमा काम गर्न बाध्य रहेका छन्। विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकहरूलाई राज्यबाट सम्पूर्ण सेवा सुविधा दिए तापनि सोही विद्यालयमा कार्यरत कर्मचारीहरूलाई भने सरकारले विभेदपूर्ण तरिकाले अपमान गरिरहेको कर्मचारीहरू बताउँछन्। शिक्षा क्षेत्रमा देश विदेशी संस्थाहरूले अनुदान दिए तापनि उक्त अनुदान रकम पनि सही सदुपयोग नभएको र विद्यालयमा कार्यरत कर्मचारीहरूले भने अत्याधिक न्यूनतम तलबमा काम गर्नुपर्ने बाध्यता रहेको उनीहरूको आरोप छ।
1 लाख रुपियाँ राशिको बिजुली माया वन श्रेष्ठ राष्ट्रिय संगीत पुरस्कारबाट भाषा, संगीत, साहित्य, कला एवं संस्कृतिविद चेतन कार्कीलाई सम्मान गरिएको छ। भीम विराग संगीत साहित्य कला प्रतिष्ठान नेपालले हेटौडामा कार्कीलाई सम्मान गरेको हो। कार्यक्रममा विजय बानिया स्मृति लोक संगीत पुरस्कार लोक गायिका कोमल ओलीलाई, तुलसी माया शिवकुमारी सृजनशील नारी पुरस्कार साहित्यकार अनिल नेउपानेलाई, भीम मथुरा बाल प्रतिभा पुरस्कारबाट चिरग डंगोललाई प्रदान गरिएको छ। त्यसैगरी शिला नारी संगीत पुरस्कारबाट गायिका विद्या तिवारीलाई, हर्षनर वज्राचार्य स्मृति पुरस्कारबाट नाट्यकर्मी अनुप शाहलाई र स्वास्थ्य क्षेत्रमा लामो समय स्वयंसेवीको कार्य गर्नुभएकी चम्पा कोजुलाई प्रतिष्ठानले मंगलादेवी श्रेष्ठ स्मृति स्वास्थ्य पुरस्कारबाट सम्मान गरेको छ। गायक, संगीतकार तथा गीतकार जगत मर्दन थापाले सम्मान गरेका थिए।
प्रदेश 1 को स्पोर्ट्स सिटी घोषणाको पूर्व सन्ध्यामा रहेको इटरी रंगशाला परिसरमा किराँत राई समुदायको जातीय संस्कारका लागि अनिवार्य मानिँदै आएको धनुष बाण अर्थात आर्चरी खेलको तालिम केन्द्रको शिलान्यास भएको छ। राष्ट्रिय खेलकुद परिषदको 25 लाख रुपियाँको लगानीमा निर्माण गरिने आर्चरी खेल तालिम केन्द्रको राखेपाका सदस्य सचिव केशव बहादुर विष्टले बौद्धिक परम्परा अनुसार पूजा आजा गरी शिलान्यास गरेका हुन्। उक्त अवसरमा इटरीलाई प्रदेश 1 को स्पोर्ट्स सिटीको घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको बताए। उनले इटरीको यस रंगशाला परिसरभित्र विभिन्न 15वटा राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्न सकिने खेल मैदानसँगै इन्डोर प्रशिक्षण एवं ती खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सकिने खेल मैदानहरू समेत तयार हुने क्रमलाई अघि बढाएको बताए।
कुस्मा नगरपालिका 1 मालढुङमा बसोबास गर्ने 150 माझी घरबार विहीन बनेका छन्। गत साउनमा आएको बाढी पहिरोका कारण घरबार विहीन बनेका 28 परिवारको बास अहिले पनि उढारमा छ। पहिरो गएको भोलिपल्ट केही संघ संस्थाहरू आएर आवासको कथा सुनाएको भए पनि त्यसपछि कुनै निकायको पुनरावलोकन भएको छैन। नजिकैको काली गण्डकी किनारमा दिनभर बालुवा झिक्ने र गिटी कुटेर परिवार पाल्दै आएका माझीहरू बास ठड्याउने फुर्सद कहिले भएन नै। अर्कोतर्फ बाढी र पहिरोको जोखिमका कारण बासको रहर जागेको छैन। सुरक्षित आवासको टुङ्गो नलागेका कारण पनि बास बनाउन नसकेको माझीहरूले बताएका छन्। पहिरो पीड़ित गणेश माझीले पहिरोले पुरिएका ठाउँमा बास बनाउँदा अब पनि पुरिन्छ कि भन्ने चिन्ता लागेको बताउनुभयो।
धरानमा पहिलो पटक सामुदायिक विद्यालयले विज्ञान प्रदर्शनी तथा शैक्षिक मेला लगाउने भएको छ। पब्लिक हाई स्कूल धरान 12 को आयोजना तथा धरान उपमहानगरपालिकाको विशेष सहयोगमा आगामी 17 र 18 गते 2 दिने विज्ञान प्रदर्शनी तथा शैक्षिक मेला सञ्चालन हुने भएको हो। प्राविधिक तथा वैज्ञानिक शिक्षा आजको आवश्यकता, दक्ष, असल र प्राविधिक जनशक्ति उत्पादन गर्ने हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजना गरिएको उक्त मेला पब्लिक स्कूलकै खेल मैदानमा सञ्चालन हुने स्कूलले आयोजना गरेको पत्रकार सम्मेलनमा जनाइएको छ।
पुरुष भन्छन् हिउँद लागेपछि त रेस्ट गरौला, तर मुगुका महिलामा भने हिउँद लागेसँगै दाउरा र स्याउलाको जोहो गर्न थालेका छन्। वर्षा सिजनमा महिला र पुरुषले काम गर्थे। हिउँदको समयमा काम नहुने भएपछि मुगुका महिला यति बेला वर्षभरिका लागि दाउरा तथा गाई भैँसीका लागि गोठमा बिछ्याउनका लागि स्याउलाको जोहो गर्नमा व्यस्त हुन थालेका छन्। महिला बिहानै काखमा रोटी च्यापी घरबाट 3-4 घण्टा टाढा गई दाउरा स्याउला ल्याउने गर्दछन्। महिला काममा व्यस्त हुने सदरमुकाम गमगढीदेखि ग्रामीण भेगसम्मै रात दिन काम गर्नुपर्ने बाध्यता छ। काम गर्नेमा कर्मचारी महिला भन्दा साधारण महिला काममा बढी खटिनु परेको कुरा स्थानीय महिलाको छ।
खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भएको ठाउँको पुरै गाउँ नै शौचालय विहीन छ भन्दा पत्याउन गाह्रो हुन्छ होला। तर पूर्वकै विकसित शहर इटहरी उपमहानगरपालिकाको एउटा गाउँ नै शौचालय विहीन रहेको छ। केही वर्ष अघि नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको इटहरी उपमहानगरपालिकाको वडा नम्बर 14 को हरियाली टोल अहिले पनि शौचालय विहीन अवस्थामै रहेको छ। हरियाली टोलका 52 घर सुकुम्बासीहरू अहिले पनि शौचालयको अभावमा खुल्ला ठाउँमै शौच गर्न बाध्य हुँदै आएका छन्। शौचालय अभावकै कारण सो बस्तीमा मानिसहरू नजिकैको खोला किनारामा शौच गर्ने गरेका छन् भने बालबालिका, अशक्त तथा महिलाहरूलाई खुल्ला ठाउँमा शौच गर्न समस्या हुँदै आएको स्थानीयहरूले गुनासो गर्दछन्।
कपिलवस्तु बानगंगा ओडा नम्बर 6 का आधा दर्जन गाउँका स्थानीयवासी केही महिना यता रातभर जागराम बस्दै आएका छन्। छाडा चौपायाले अन्न बाली सखाप पार्न थालेपछि यहाँका किसान रातभर जागराम बस्ने गरेका हुन्। आज भोलि छाडा चौपाया धपाउनमै दैनिकी बित्न थालेपछि किसान चिन्तित बनेका छन्। गत कार्तिकदेखि सुरु भएको छाडा चौपाया धपाउने अभियान अहिलेसम्म पनि जारी छ। हुल्का हुल्लाउने गाई साडेर बाछा बाछीले किसानले लगाएको गहुँ, तोरी, मसुरो, केराउ, अडहर लगायतका हिउँदे बाली सखाप पारेको किसानले गुनासो गरेका छन्। विगत एक महिनादेखि छाडा चौपायाले आफ्नो बाली नाली सखाप पारेको सुठौलीका स्थानीय किसान रमेश पौडेलले बताए। गाउँलेले दिनभर अन्न बालीको रेखदेख गरे पनि केही दिन यता बढेको अत्याधिक चिसोका कारण रातिमा रेखदेख गर्न सकिरहेका छैनन्।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ सुनसरीको आयोजनामा हिसान स्पोर्ट्स मिट 2074 अन्तर्गत इटरीको क्रिकेट मैदानमा अन्तर्विद्यालय स्तरीय क्रिकेट खेल प्रारम्भ भएको छ। प्रतियोगिता अन्तर्गतको पहिलो खेलमा इटरीको विश्व आदर्श कलेजले पहिलो खेलका निर्धारित 15 ओभरको खेलमा 9 विकेटको क्षतिमा 76 रनको योगफल तयार पार्न सफल भयो। क्याप्टेन मनिष पोदारले 18 रन, धीरेन्द्र राईले 11 रनको साझेदारी जोडेका थिए। जवाफी खेलमा मैदान प्रवेश गरेको सुषमा कलेजका खेलाडी सुलभ खड्काले 2 र बब्लु झाले 3 विकेट लिए। जवाफी ब्याटिङमा उत्रेका सुषमा कलेजले 14 ओभर 47 रनमा अल आउट भयो, जसमा सुषमाका लागि अगेन चौधरीले 11 रन बाहेक अरू खेलाडीले दोहोरो रन बनाउन सकेनन्। खेलमा विश्व आदर्श कलेजका खेलाडीहरू दिल्ली भट्टराई र गोपाल लुइटेलले 2-2 विकेट र विकल्प आचार्यले खेलमा 1 विकेट लिएका थिए।
मनोरम अनि एकान्त वनमा रहेको छ दानापुर ताल। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा रहेको समयमाई सामुदायिक वनभित्र पर्ने दानापुर ताल पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण ताल हो। पूर्व पश्चिम राजमार्गको बाँसगढी चोकबाट करिब 4 किलोमिटर दक्षिणमा पर्ने ताल सिमसार क्षेत्रभित्र पनि पर्दछ। तालको प्रचार प्रसारको लागि यही माघ 16 गतेदेखि 19 गतेसम्म समयमाई सामुदायिक वन उपभोक्ता समितिको आयोजनामा गजेडी तालमा महोत्सवको आयोजना गरिएको हो। विश्व सिमसार संरक्षण दिवसको अवसरमा महोत्सव आयोजना गरिएको समयमै सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष मिनबहादुर थापाले बताए।
वन सम्पदालाई असर गर्ने झारपात मकवानपुरका महिलाहरूलाई आमदानीको स्रोत बनेको छ। वन क्षेत्रमा रहेका अनावश्यक झारपातलाई नष्ट गरेर उत्पादन भएको कोइलाबाट महिलाहरूले दिनहुँ आमदानी गरिरहेका छन्। वनमा रहेका साना बोट बिरुवालाई हुर्कन नदिने वनमारा, काँडे झार सहित वन विकासमा असर गर्ने झारपातलाई आगोले नष्ट गर्दै महिलाहरू आर्थिक आमदानीमा जुटेका छन्। वन विकासका लागि आवश्यक झारपातलाई फलामको ड्रममा जलाउँदै उत्पादन भएको कोइला बिक्रीबाट आमदानी गर्ने गरेको चित्रेपानी सामुदायिक वनमा काम गर्दै गरेकी सानुमाया थिङले बताइन्। कोइला उत्पादनबाट महिलाहरूले दैनिक 500 का दरले मासिक 15,000 रुपियाँ आमदानी गर्ने गरेका छन्। मकवानपुरमा उत्पादन भएको कोइला सिन्के धूप, बिग्रेट र पिलो बिग्रेटमा हुने गरेको छ।
प्रदेश नम्बर 7 को डडेलधुरामा विक्रम सम्वत 2063 सालमा स्थापना भएको उग्रतारा सार्वजनिक यातायात व्यवसायी समिति र 2068 सालमा स्थापना भएको डडेलधुराले सार्वजनिक यातायात व्यवसायी समिति एक आपसमा समायोजन भएका हुन्। दुई यातायात एक आपसमा समायोजन भएपछि उग्रतारा डडेलधुरा सार्वजनिक यातायात व्यवसायी समिति नामाकरण भएको छ। सबै व्यवसायी सेवाग्राहीको हितलाई मध्यनजर गर्दै दुई यातायात एक आपसमा समायोजन भएको डडेलधुरा सार्वजनिक यातायात व्यवसायी समितिका अध्यक्ष प्रदीप पन्तले बताए। यात्रुहरूलाई अझै प्रभावकारी ढंगले सेवा प्रदान गर्ने भन्ने उद्देश्यले समिति एकीकरण गरेको पन्तले बताए।
नेपालगंजमा सञ्चालित प्रथम प्रादेशिक महोत्सवमा छिमेकी देशका उत्पादनमा दर्शकको आकर्षण बढेको छ। भारत, पाकिस्तान, बंगलादेशका उत्पादनमा दर्शकहरूको घुइँचो लाग्ने गरेको हो। यही माघ 11 गतेदेखि शुरू भएको महोत्सवमा विदेशी उत्पादनका लागि 16 स्टल छुट्याइएको छ। पाकिस्तानी छालाका ज्याकेट, बेल्ट, झोला, पर्स, भारतबाट मसाज सामग्री, भान्सामा प्रयोग हुने उपकरण, बंगलादेशी स्वेटर, ज्याकेट, टी-सर्ट लगायतका तयारी पोसाकहरूमा दर्शकहरू झुम्ने गरेका छन्। महोत्सवमा सहभागी तीनै देशका व्यवसायीहरूले आफ्ना उत्पादन नेपालमा ल्याएर प्रदर्शन गर्न पाउँदा निकै गर्व महसुस भएको प्रतिक्रिया दिएका छन्।
जग्गाको मुआब्जा रकममा स्थानीयसँग सहमति नहुँदा निर्माणाधीन महोत्तरीको शम्सी गौशाला माई स्थान सड़क विस्तार हुन सकेको छैन। मुआब्जा विवादका कारण 26.94 मिटर सड़क खण्ड विस्तारले गति लिन नसकेको हो। निर्माणाधीन फोर लेनको सड़कका लागि हुलाकी सड़कले जग्गा अधिकरण गर्न थालेपछि औरै नगरपालिकाको वडा नम्बर 6 मा पर्ने बैरिया र वडा नम्बर 4 मा पर्ने सेराहा गाउँ र शम्सी गाउँपालिकाका 350 परिवार घरबार विहीन हुने भएका छन्, जसमा 24.94 किलोमिटर लम्बाइ र 7 मिटर चौडाइ हुने गरी निर्माण भइरहेको सो सड़क खण्ड निर्माणमा कम्पनीलाई कुनै पनि स्थानमा कुनै समस्या छैन भन्ने बैरिया र सेरामा सयौं व्यक्तिको घर सड़कमा गइरहेकोमा स्थानीयले सो सड़क खण्ड निर्माणमा समस्या खडा गरेको हो।
राष्ट्रको आर्थिक वृद्धिमा सहयोग गरौं, स्वदेशी उत्पादनको प्रयोग गरौं भन्ने नाराका साथ कोसेली महोत्सव 2074 विराटनगरको जैन भवनमा सुरु भएको छ। महोत्सवमा विभिन्न जिल्लाका घरेलु तथा साना उद्योगहरूबाट उत्पादित विभिन्न वस्तुहरूको स्टल राखिएका छन्। तराईदेखि पहाड़ जुम्लासम्मका कृषकहरूलाई आफ्नो उत्पादन प्रदर्शन गर्न सहयोग पुगेको छ। उद्योग संगठन मोरङका अध्यक्ष मुकेश उपाध्यायले मेलामा 160 स्टलहरू राखिएको र जुम्लादेखि तराईसम्मका कृषि उत्पादन अन्य उपभोक्ताहरूलाई अति आवश्यक वस्तु सामग्रीहरू मेलामा प्रदर्शन भइरहेको जानकारी दिए। महोत्सवमा औद्योगिक उत्पादनहरू, हस्तकला सामग्रीहरू, सिलाइ कटाइका वस्त्रहरू, जुत्ता चप्पलहरू, ढाका तथा उनीका न्यानो कपडाहरू, अर्गानिक खाद्य वस्तुहरू, श्रृंगारका साधनहरू, सूचना प्रविधि, घरायसी सामग्रीहरू र विभिन्न किसिमका खानाका परिकारहरू राखिएको छ।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।